मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज हाम्रो सरकार कहाँ छ भनेर 3 करोड जनताहरू पर्खिबसेका छन्। महँगी, भ्रष्टाचार, बेरोजगार, हिंसा, आतङ्क, अत्याचारको समाचारले उथलपुथल बनाएको यो देशलाई अझै कस्तो बनाउने हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु, अबका दिनदेखि हाम्रो देशका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरू अब कुनै जिल्ला जानु परेमा प्लेनमा होइन, गाडीबाटै सवार गर्नुपर्ने दिनहरू आइसक्यो। किनभने प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू प्लेनमा चढेरै होला। जनताहरू कसरी एक जिल्लाबाट अर्को जिल्ला जाँदा सडकको दुर्घटनाबाट जनताहरू अकालमै मृत्युवरण हुन बाध्य एकातिर छँदैछ भने अर्कोतिर सडक कहिलेसम्म बन्ने हो भन्ने पर्खाइमा जनताहरू आजित भइसके। काठमाडौँबाट मुगलिङ जाने सडक अस्तव्यस्त छ, त्यस्तै नारायणघाटबाट बुटोल जाने सडक, त्यस्तै काठमाडौँमा बन्दै गरेको रिङ रोड सडक कहिले बन्छ? धुलो उडेर एक आपसमा चिनजान गर्न पनि मुस्किल भइसकेको सडक, हालका गाडीहरू पनि सबै पुराना भएर मात्र कहाँ हो र बाख्रा बाख्री।
मान्य सदस्य श्री अनिता देवी।
सम्माननीय सभामुख महोदय, सबैला नगरपालिका वडा नम्बर 1 मा बिच्चै गाउँबाट चारनाथ उछाल खोला रहेको छ। त्यो खोलाको पुल भाँसिएको 7-8 वर्ष भइसक्यो। भौतिक मन्त्रालय हुँदै सडक डिभिजन कार्यालयले ठिक्का लगाएको 5 वर्ष भयो, तर अहिलेसम्म त्यो पुलको फाउन्डेसनसम्म मात्र काम भएको छ। त्यो पुल नबनेर दैनिकको हजारौँको सङ्ख्यामा आवत जावत गर्ने त्यो पुल त्यहाँ स्थानीय बासिन्दाहरूलाई खेतबारीदेखि लिएर विद्यार्थीहरूको पठन पाठनदेखिसम्म पनि समस्या पारिरहेको छ। त्यो पुल वारपार गर्न, वारिपारी गर्नको लागि 2 मिनटको बाटो दूरी गर्नको लागि अहिले घन्टौँभर पल्लो छिमेकी गाउँको छेउबाट जानु परिरहेको छ। त्यसैले कि यो पुल छिटोभन्दा छिटो बनोस्, नत्र यो फाउन्डेसनसम्म उखालेर फालोस् भन्ने स्थानीय बासिन्दाहरूको भनाइ छ। त्यसैले सामान्य प्रधानमन्त्रीज्यू, स्थानीय सरकार के सङ्घीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, 2072 सालमा 2 वर्षभित्र सबै ठाउँका तुइन विस्थापित गर्ने भनेर सरकारले उद्घोष गरेको 8-9 वर्ष पुग्दा पनि ग्रामीण भेगका तुइनहरू विस्थापित हुन सकेका छैनन्। उक्त ठाउँहरूमा पुलको व्यवस्था गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यही 17 गते आएको हावाहुरी असिना पानीले सल्यान लगायत धेरै जिल्लाहरूमा किसानले लगाएको तरकारी बालीनाली व्यापक रूपमा क्षति गरेको हुँदा सरकारले पीडित किसानलाई क्षतिपूर्ति सहित राहत दिन माग गर्दछु। साथै देशभरका विभिन्न ठाउँहरूमा आगलागीका कारण धेरै घर परिवारहरू विस्थापित भएका छन्। आगलागीबाट विचलित भएका पीडितलाई तत्काल राहतसहित क्षतिपूर्तिको व्यवस्था गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान।
सम्माननीय सभामुख महोदय, मिति 2075 भाद्र 15 गते बाँके जिल्ला जानकी गाउँपालिका वार्ड नम्बर 6 कपासी निवासी स्वर्गीय राम मनोहर यादवको 2075 भाद्र 7 गते जिल्ला बर्दियाको प्रहरी प्रशासनले माननीय उप प्रधान एवं स्वास्थ्य मन्त्री माननीय उपेन्द्र यादवज्यूको जिल्ला समन्वय समितिको हलमा रहेको अन्तर्क्रिया कार्यक्रमबाट तत्कालीन स्वतन्त्र मधेस गठबन्धनको 4 नेता राम मनोहर यादव, इरफान शेख, हरपाल सिंह र राजित राम वर्मालाई गिरफ्तार गरियो। राम मनोहरलाई प्रहरीको टर्चरबाट सिकिस्त पारियो। अन्तत भाद्र 15 गते हत्या भयो। त्यस पछाडि 2075 फागुन 24 गते नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सम्झौता भयो। स्वर्गीय राम मनोहरको परिवारलाई रु 10 लाख क्षतिपूर्ति दियो, तर शहीद घोषणा गरी शालिग निर्माणको कार्य अधुरा रहियो। शहीद राम मनोहरको लास समेत 5 महिना दिएन। यसको विरोध नेपालदेखि संयुक्त राष्ट्र सङ्घसम्म भयो। अत स्वर्गीय राम मनोहर यादवलाई शहीद घोषणा गरी उहाँको शालिग सहित कोहलपुर नेपालगञ्ज सडकमा रहेको पिपराहवा चोकलाई शहीद मनोहर चोक घोषणा गरी शालिग निर्माण गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारसँग जोरदार रूपमा माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसदमा भएको छलफल र बहसलाई सिङ्गो मुलुक र जनताले निहालिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्।
तर संसदमा उठान भएका विषयहरूलाई कार्यान्वयन भएको छ छैन भन्ने अहिले चर्चाको विषय बनेको छ। लोकतन्त्रको रक्षाको निम्ति संसदमा उठान भएका विषयहरूलाई पूर्ण रूपमा सम्बोधन हुने व्यवस्था होस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै संसद भनेको नीति निर्माण गर्ने र बजेट पास गर्ने थलो पनि भएको हुँदा आज विकास निर्माण सम्बन्धी आयोजनाहरू प्रस्तावित मात्र भएका छन्, कार्यान्वयन त अत्यन्तै कमजोर भएको हुँदा उक्त प्रस्तावित आयोजनालाई कार्यान्वयनको निम्ति जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, झापाको क्षेत्र नम्बर 2 मा पर्ने कन्काई नगरपालिका वार्ड नम्बर 9 मा पर्ने राजवंशी समुदायको इतिहास, कला, संस्कृति पहिचान झल्किने कोच सङ्ग्रहालयको भवन 2/3 काम सकिसकेको छ। त्यसलाई थप पुरा सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था मिलाइदिनु हुन सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। त्यसै गरी मैले पटक पटक अस्ति पनि हात्तीको कुराहरू उठाएको थिएँ। हात्तीको आक्रमणबाट फेरि पनि झापामा 2 जनाको मृत्यु भएको छ। नेपाल सरकारले यो हात्ती नियन्त्रणमा चाहिँ तुरुन्तभन्दा तुरुन्त पहल गरिदियोस् र मृतकका घर परिवारहरूलाई क्षतिपूर्ति स्वरूप नेपाल सरकारले तुरुन्त राहत हुने गरी आवश्यक आर्थिक सहयोग मिलाइदियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, सरकारसँग मेरो प्रश्न छ। सरकार, तपाईँ कहिलेसम्म चाहिँ हाम्रो देशमा यो गजको हिसाबले, गजको दौरले तपाईँहरू हिँड्नुहुन्छ? अब गजको जमाना छैन, अब थानतिर चाहिँ दौड बनाउनु पर्यो। अब युग चाहिँ थानको आइसकेको छ। म भन्न के चाहन्छु भने कि अहिले चाहिँ जुन किसिमको हाम्रो देश चलिरहेको छ, म त्यसमा मात्रै दुईटा शब्द भन्न चाहन्छु कि सरकारले जुन किसिमको आम जनतामाथि ट्याक्स चाहिँ जथाभावी ट्याक्स लगाएर या चाहिँ भन्सारको राजस्व यो दुईटा मात्र असुल गरेर यो देश कहिलेसम्म चल्छ? देशको जनसङ्ख्या बढिरहेको अवस्था छ। जुन किसिमको भारत र नेपालको बार्डरमा हामी हेरिरहेका छौँ।
ल, मान्य सदस्य समय सकियो। मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय, हालै नेपाल प्रहरीका 12 जना डिएसपीबाट 8 जना एसपीको बढुवा हुँदा वरिष्ठतम 1 र 6लाई पाखा पार्दै सत्ता गठबन्धन सिन्डिकेटको नियोजित अन्यायबाट सरकारको सुशासनको रटानको धज्जी उडेको छ भने भनाइ र गराइमा ठुलो विषमता यसले देखाइएको छ। यसैले यसलाई जो नबर्सने मेघ उसैको हुन्छ घर घर भने जस्तै नारा र रटानमा मात्रै सीमित देखिन्छ। राज्यको विधि पालना र दण्ड व्यवस्थापनमा करुणा वा क्षमाको बहानामा दण्डनीय कसुरलाई उन्मुक्ति दिने, व्याप्त भ्रष्टाचार, जघन्य अपराध र विधिविहीनतालाई करुणाको जामामा चोखिने र चोख्याउँदै जाने हालको गतिविधिले भ्रष्टाचारको दुष्चक्रबाट उन्मुक्ति र सुशासनको नारा केवल झुटको पुलन्दा हुँदैछ। खरबौँ भ्रष्टाचार र एनसेल र सुनकाण्डको प्रतिवेदन अहिलेसम्म किन आएन? तुरुन्त सदनमा प्रस्तुत होस्। धन्यवाद।
मान्य सदस्य श्री अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, सीमा रक्षार्थ तराईमा रहेका देशकै जनसङ्ख्याको चौथो बहुल जनसङ्ख्या भएको भूमिपुत्र थारू समुदायको विकास र समृद्धि भएन भने समग्र नेपालको विकास हुन सक्दैन। विकासको सूचाङ्कमा तल रहेको सरकारी सेवामा नगण्य रहेको थारू समुदायलाई राष्ट्रिय मूलधारमा समावेश गराउनु राज्यको दायित्व हो। थारू समुदायको परम्परागत पहिचान, भाषा, कला, संस्कृति, वेशभूषा र सभ्यता राज्यकै सम्पत्ति हुन्। जन्मदेखि मृत्युपर्यन्त चाहिने थारू डिबार, ग्रामथान, थारू बसघरा लगायतको संरक्षण प्रवर्धन राज्यबाट हुनुपर्छ। आउने बजेटमा थारू समुदायलाई बजेटबाट उपेक्षा नगरियोस्। तसर्थ थारू समुदायलाई सामाजिक न्याय अधिकारको उपयोग गरेको अनुभूति दिन थारू बरघर ऐन ल्याउन म सरकारसँग जोरदार माग गर्दछु। साथै आर्थिक वर्ष 2080-81 81-82 बजेटमा थारूहरूको लागि आवश्यक बजेट विनियोजन गरी सामान्य सभामुख मार्फत नेपाल सरकारसँग नम्र तरिकाले जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अस्मा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, चाहिँ 10 गते दिनको 2 बजे दाङको राप्ती गाउँपालिका 3 मसुरियामा विद्युत पोल तार चुडिएर करेन्ट लाग्दा एकै घरका 3 जनाको मृत्यु भएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली एवं परिवारजन संवेदना व्यक्त गर्दछु। उक्त घटना हुनुमा नेपाल विद्युत प्राधिकरणको चरम लापरवाही देखिन्छ। लामो समयदेखि तारहरू जुधेर सर्ट हुने, आगलागी हुने गरेको जानकारी हुँदा समेत पुराना पोल तथा तारहरूको विस्थापन नगरिदिँदा उक्त घटना घटेको छ। यसर्थ देशका विभिन्न स्थानमा रहेको जोखिमयुक्त पोल तथा तारको विस्थापन गर्न नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
सम्मानीय सभामुख महोदय, Swiss air quality technology company IQ एयरको 2023को report अनुसार हावाको गुणस्तर सबैभन्दा खराब भएको देशहरूको सूचीमा शीर्ष 10 स्थानमा नेपाल पनि परेको छ। सरकारले प्रति लिटर डिजेलमा र पेट्रोलमा 1 रुपियाँ 50 पैसाका दरले प्रदूषण कर असुल्छ। यसबाट वार्षिक 4 अरबभन्दा बढी रुपियाँ सङ्कलन हुने गरेको तथ्याङ्क छ। प्रदूषण बढ्दैछ, सँगै प्रदूषण कर बापतको रकम पनि थुप्रिँदैछ। तर प्रदूषण करको पारदर्शितामा नै प्रदूषण किन लागिरहेको छ? एकातिर बाटोमा हिँड्दा धुलो र धुवाँले आँखा पोलिरहेको छ भने अर्कोतिर अपारदर्शी ढङ्गले खर्च हुँदा मन पोलिरहेको छ। वातावरण संरक्षण ऐन 2076ले प्रदूषण नियन्त्रणका लागि कोषको व्यवस्था गरेको छ। प्रदूषण कर बापतको रकम सोही कोषमा जम्मा गरेर प्रदूषण नियन्त्रणमा उपयोग गर्नुपर्नेमा किन त्यस्तो हुन सकेको छैन? सरकारले यस्ता विषयमा पनि गम्भीर बन्नुपर्छ। जनताबाट जेका लागि उठाइएको रकम हो त्यो त्यसैमा पारदर्शी ढङ्गले खर्च गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, विपद जोखिम व्यवस्थापन न्यूनीकरण प्राधिकरणको रिपोर्ट अनुसार 2079 साल वैशाख 1 गतेदेखि माघ 4 गतेसम्म जम्मा मुलुकमा 236वटा ठाउँमा चट्याङ पर्यो। त्यसबाट 80 जना मान्छेहरूको हताहत भयो र जम्मा 202 जना मान्छेहरू घाइते भए र अहिले पनि चट्याङ सुरु भएको छ र मान्छेहरू हताहत भएको समाचारहरू आइराखेका छन्। यस बेला सरकारले कम्तीमा तीनटा काम गरोस्। एउटा, सञ्चारका माध्यमबाट चट्याङबाट बच्ने न्यूनतम उपायहरू व्यापक रूपमा प्रचार प्रसार गरोस्। दुईटा, विद्यालयको पाठ्य सामग्रीमा चट्याङ सम्बन्धी विषय अध्ययन गर्न व्यवस्था गरोस्। र अर्को, सरकारले अहिले गाउँका घरहरूमा अर्थिङको।
मान्य सदस्य श्री ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, पछिल्लो समय समाजमा व्यक्ति हत्या र आत्महत्याका घटनाहरू डरलाग्दो गरी घटिरहेका छन्। कतै परिवारभित्र, कतै समाजमा र कतै साथी र समूहबीच सामान्य विवाद हुँदा पनि हत्याका घटनाहरू घटिरहेका छन्। महिलाहरू, किशोरीहरू आफ्नै घर परिवार, आफ्नै श्रीमान र समाजबाट र अन्य व्यक्तिहरूबाट मारिने क्रम पनि निकै डरलाग्दो छ। सभामुख महोदय, प्रहरी अनुसन्धानले पनि के देखाउँछ भने आजभन्दा करिब 20 वर्ष अगाडि घट्ने यस्ता खालका हत्याका घटनाहरू 80% घटनाहरू चाहिँ नचिनेका मानिसहरूबाट हुने गर्दथे भने आजभोलि चाहिँ 80% यस्ता खालका हत्याका घटनाहरू चिने जानेकै आफन्त र परिवारभित्रबाट हुने गरेका छन्। यो अत्यन्तै डरलाग्दो र दुःखद घटना हो। आर्थिक वर्ष 2079-80मा 501 जनाको हत्या भएको प्रहरी अभिलेखमा देखिन्छ। आत्महत्याको घटना पनि निकै डरलाग्दो छ। त्यसैले सभामुख महोदय, जसरी हाम्रो समाजमा यो व्यक्ति हत्या र आत्महत्याको घटना डरलाग्दो गरी घटिरहेको छ, त्यसको सूक्ष्म अनुसन्धान र अध्ययन गर्न जरुरी छ। त्यसैले समाजमा बढ्दो रूपमा रहेको यो मनोसामाजिक।
मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने।
मान्य सभामुख महोदय, नेपालको सबभन्दा पुरानो भरपर्दो एवं विश्वास गरेको शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय विद्यार्थीको भविष्य र भावना दुवैप्रति गैर जिम्मेवार भएको भर्खरको दुईटा घटनाले बताउँछ। परीक्षा दिएर रिजल्टको प्रतीक्षामा रहेका विद्यार्थीलाई रिजल्ट होइन, उत्तर पुस्तिका हरायो, पुनः परीक्षा दिन आऊ भनेर बोलाउँदा कस्तो अनुभूति भयो होला? कल्पना गर्न सक्छ विश्वविद्यालय प्रशासनले? योभन्दा ठुलो सजाय, नाइन्साफी के हुनसक्छ ती विद्यार्थीहरूप्रति? उत्तर पुस्तिका हराउँदा एक वर्षपछि धकेलिएको विद्यार्थीको सपनाको क्षतिपूर्ति कसले र कसरी दिन्छ? अनि त्रिभुवन विश्वविद्यालयप्रति आजसम्म रहिआएको सम्मान र विश्वास कसरी फर्किन्छ? त्यो विद्यार्थीको भविष्यको मात्र होइन, त्रिभुवन विश्वविद्यालयप्रति आजसम्म रहिआएको सम्मान र विश्वासको पनि सवाल हो। सबै देशको आफ्नो नयाँ वर्ष हुन्छ, नयाँ साल आउने केही दिन मात्र बाँकी छ महोदय। सबैले अझ युवा पुस्ताले त धुमधामसँग आफ्नै तरिकाले रमाइलो गर्दै देशको नयाँ साल मनाउँछन्, मनाउनु पनि पर्छ। वैशाख 1 धुमधामसँग नयाँ साल मनाउने हो भने 2 गतेको परीक्षा विद्यार्थीले कसरी दिन्छ? 3 गते परीक्षा राख्दा पहाड खस्ने थिएन। यो प्रशासनले युवा पुस्ताको त्यो भावनालाई पनि बुझ्ने कोसिस किन गर्न सकेन? अब क्यालेन्डर बनाउँदा यस्ता कुरामा ध्यान जानेछ।
मान्य सदस्य श्री उर्मिला माझी।
सभामुख महोदय, लमजुङ लगायत देशैभरिको दुध किसानहरूको समस्यासँगै विदेशी मुद्रा भित्र्याउने नेपाली छुर्पीको बिक्री थप्पो जस्तै भएको छ। छुर्पीले बजार नपाउँदा साना उद्योगी समेत प्रभावित भएको छ। अमेरिका सहित विभिन्न देशमा निर्यात हुने छुर्पी अरबौं विदेशी मुद्रा भित्र्याउने उत्पादन हो, तर पाँचथर, इलाम, ताप्लेजुङ लगायतका जिल्लाहरूमा उत्पादित छुर्पी 5-6 महिनादेखि त्यसै थन्किएको अवस्थामा छ। यसले आर्थिक अवस्थामा ठुलो समस्या ल्याउनुका साथै किसानहरूलाई ठुलो मार परेको छ। यसतर्फ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्लामा चारवटा विशेष सडकहरू विगत लामो समयदेखि राज्यले निकै ठुलो खर्च गरेर अलपत्र अवस्थामा रहेको छ, जसले 3 जिल्ला मोरङ, धनकुटा र इलामलाई जोड्छ। 3 राजमार्ग हुलाकी, महेन्द्र राजमार्ग र मदन भण्डारी राजमार्गलाई जोड्छ। त्यस्ता सडकहरू मदन भण्डारी राजमार्ग, गिरिजाप्रसाद कोइराला राजमार्ग, डाइनिया पथरी मार्ग र अम्बर मार्ग यी निकै धेरै अलपत्र अवस्थामा छन् र राज्यको लगानी खेर गइरहेको छ। त्यसकारण आगामी वर्षको बजेटबाट यी चाहिँ सडकहरू सम्पन्न हुनेछन् भन्ने म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै केही महत्त्वपूर्ण चाहिँ का आयोजनाहरू हुलाकी राजमार्ग मोरङ खण्ड, रतुवाको पुल, रतुवा खोलाको पुल, रतुवा खोलाको खोला सातपेढी झोलुङ्गे पुल र अल्टाई पुल जस्ता महत्त्वपूर्ण।
मान्य सदस्य श्री एकनाथ ढकाल।
माननीय सभामुखज्यू, अपाङ्गता भएको व्यक्तिको मानवाधिकार सम्बन्धी महासन्धि 2006 को नेपाल पक्ष राष्ट्र हो र मानसिक स्वास्थ्य अधिकारको सम्मान, संरक्षण तथा परिपूर्ति गर्नु राज्यको दायित्व हो। नेपालमा मानसिक समस्याको अवस्था निरन्तर जटिल र विकराल हुँदै गएको छ। सरकारी तथ्याङ्कले नेपालमा मानसिक समस्या विगत 2 दशकको तुलनामा 80% सम्म वृद्धि भएको देखिन्छ। करिब 10% जनसङ्ख्यामा कुनै न कुनै मानसिक समस्या छ। वर्षभरिमा 7,000को मृत्यु आत्महत्याबाट भएको छ। युवा युवतीमा सबैभन्दा बढी मानसिक समस्या देखिएको छ। कतिपय मानसिक समस्या लागु औषधको प्रयोगसँग पनि सम्बन्धित छ। तसर्थ मानसिक समस्याको उपचारको प्रबन्ध प्राथमिकताका साथ सरकारले गरोस्। मनोविमर्शकर्ता लगायत आवश्यक जनशक्तिको उत्पादन, परिचालन र व्यवस्थापनको साथै विद्यालयमा मनोपरामर्शदाताको व्यवस्थाको लागि सरकारले काम गरोस् भनी सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ऐनबहादुर शाही ठकुरी।
सम्माननीय सभामुख महोदय, यही 2080 चैत्र 14 गते मुगु जिल्लाको गमगढीबाट सोरकोटतिर जाँदै गरेको 6 जना यात्रु सवार जीप कच्चे गाउँको 4 मोडमा दुर्घटना हुँदा कुसुम नेपाली र कविराज नेपालीको दुःखद घटनास्थलमा मृत्यु भएको छ। 4 जना घाइतेहरूलाई उपचारको लागि जिल्ला अस्पताल ठिनी लगिएको थियो। 3 जनाको उपचार सोही अस्पतालमा भइरहेको छ भने यात्रुमध्ये मञ्जन नेपाली गम्भीर घाइते भएकोले उनलाई जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिफर गरिएको थियो। त्यहाँ सिटी स्क्यान मेसिन बिग्रेका कारणले त्यहाँ पनि उपचार हुन नसकी त्यो बिरामीलाई अहिले नेपाल मेडिकल कलेजमा ल्याएर उपचार भइरहेको छ। दुर्घटनामा परी ज्यान गुमाउने दुईजना कुसुम नेपाली र कविरा नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। घाइतेको निःशुल्क उपचार र मृतकहरूको परिवारलाई आवश्यक राहतको व्यवस्थाका लागि सरकारसँग माग गर्दछु र यस्ता घटनाहरू बारम्बार दोहोरिरहने हुनाले यस्ता घटना।
मान्य सदस्य श्री कल्पना चौधरी।
सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष जब पानी पर्ने सिजन सुरु हुन्छ तब इटहरी सुनसरी उपमहानगरपालिकाका धेरैवटा वार्डमा बासिन्दाहरू कति बेला सेरा खोलामा बाढी छिरेर आफ्नो घर पानीले डुबाउँछ भन्ने डरले सुत्न सक्दैनन्। त्यहाँ इटहरीमा जम्मा 8वटा वार्डहरूको ठुलो डुबानको त्रास र क्षति बेहोर्नुपर्छ। सरकारले तत्काल सेरा खोलामा बाँध बाँध्ने व्यवस्था शीघ्र गरियोस्, न कि वर्षामा फेरि धनजनको ठुलो क्षति बेहोर्नु परोस्। त्यस्तै त्यही इटहरी उपमहानगरपालिकाको जनसङ्ख्या 4 लाखको हाराहारीमा छ। त्यसमा बिहान खाएर बेलुका के खाऊँ भन्ने जनताहरू भएको ठाउँमा राम्रो हस्पिटलको व्यवस्था छैन। त्यसमा एउटा सरकारी राम्रो हस्पिटलको भवनहरू त भइरहेको छ, तर त्यसमा बेडको सुविधा छैन। न सरकारसँग अनुरोध गर्दछु त्यसमा तत्काल 100वटा बेडको सुविधा सम्पन्न अस्पतालको।
मान्य सदस्य श्री कान्तिका सेजवाल।
सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीलाई एउटा क्वेसन गर्न चाहन्छु। राष्ट्रपति सुधार कार्यक्रम विभिन्न जिल्लाबाट प्रस्तावना आह्वान गरियो, सूचना आह्वान गरियो 3 महिना अगाडि। त्यो प्रस्तावना पनि शिक्षा विभाग हुँदै शिक्षा मन्त्रालयमा पनि आयो तथ्याङ्कसहित, तर 81 चाहिँ त्यो राष्ट्रपति सुधार कार्यक्रम रद्द गरियो। दुर्गम जिल्लामा पढ्ने, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी, अभिभावक र शिक्षकहरूले मलाई क्वेसन गरिरहेका छन्, किन यो रद्द भयो? त्यसको एन्सर उहाँले दिनुपर्छ शिक्षा मन्त्रीले। किन भन्दाखेरि हामी दुर्गम जिल्लामा, पहाडी जिल्लामा बस्ने बालबालिकालाई पढाउने उद्देश्यका साथ गुणस्तरीय शिक्षा, भौतिक शैक्षिक गुणस्तरका कुरा गरिरहँदा भवन चाहिन्छ कि चाहिँदैन? अस्ति भर्खरै 17 गतेको हावाहुरी बतासले जस्ताहरू विद्यालयका जस्ताहरू भत्किएका छन्, जस्ताहरू उडिएका छन्, बच्चा बच्चीहरू अहिले फाइनल इक्जाम दिँदाखेरि चौरमा बसेर फाइनल इक्जाम दिइरहेका छन्। त्यो दुःख।
माननीय सदस्य श्री कालुराम राई।
सम्माननीय सभामुख महोदय, झापा जिल्लाको उत्तरदेखि दक्षिणतर्फ फैलिएको जम्मा 8वटा सडकहरूमध्ये केराखादेखि कोरोबारीसम्मको एउटा मुख्य सडक हो। तर यो धेरै पुरानो भए तापनि विकास निर्माणको छायामा परेर अहिलेसम्म कम्प्लिट हुन सकेको छैन। यही बाटोको हुलाकी राजमार्गको तुलाचन चोकदेखि टटोमारी गाउँसम्म गएको करिब 2.5 किलोमिटरको खण्ड अत्यन्त जीर्ण भई भत्केको हुनाले आवागमनमा बाधा परेको छ। अत उक्त खण्ड यसै आर्थिक वर्षमा स्तरोन्नति गर्दै पक्की सडक बनाइयोस् भनी म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी राष्ट्र रहे पनि जलवायु परिवर्तनका कारण तराई मधेसमा हाल पानीको चर्को अभाव देखिन थालेको छ भने गर्मीको प्रकोप पनि उत्कै बढ्दो छ। पछिल्लो गर्मीमा 42 डिग्रीसम्म तापमान पुगेको रेकर्ड छ। गर्मीमा अघोषित लोड सेडिङ र लामखुट्टेको प्रकोप र प्राकृतिक विपत्तिहरूले जनजीवन झन कष्टकर हुँदै गएको छ। ग्राउन्ड वाटर सुक्दै जाँदा खानेपानी र सिँचाइको समस्याले स्थिति थप विकराल हुँदैछ। अहिले नै मधेसको विभिन्न ठाउँमा जस्तै मेरो निर्वाचन क्षेत्रको पथरा, पिपरिया, कोपुवा, राजपुर, औरैया, देवाही लगायतको ठाउँहरूमा चापाकलहरू सुक्न थालेको छ। तसर्थ जनताको जनजीवन सहज गर्न के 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 उपायहरू अपनाउन सकिन्छ त्यसबारे एक अध्ययन समिति बनाएर तराई मधेसको जनजीवन सहज बनाउने आपतकालीन नीतिहरू लागू गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री कुसुमदेवी थापा।
सम्माननीय सभामुख महोदय, यो वर्ष पनि त्रिवीका स्नातक तहका जनसङ्ख्या शास्त्र र शिक्षाका आधार विषयको करिब 375 भन्दा बढी उत्तर पुस्तिकाहरू हराएका छन्। यस्तो त्रुटि अहिले मात्र होइन, वर्षेनी दोहोरिने गरेको छ। विश्वविद्यालयमा परीक्षा समयमै हुँदैन, परीक्षापछि नतिजा आउन करिब 12 महिना लाग्छ। त्यो पनि नतिजा आउने बेलामा उत्तर पुस्तिका हरायो भनेर फेरि पुनः परीक्षाको रुटिन आउँछ। के अब विद्यार्थीले फेरि नतिजा कुरेर अर्को 12 महिना फाल्ने? यो नतिजा भन्दा पनि कुरा परीक्षाको सभामुख महोदय, विद्यार्थीले आफ्नो कुनै गल्ती बिना एउटा विषयको लागि कति पटक परीक्षा दिने, पटक पटक परीक्षा दिँदा विद्यार्थीमा पर्ने मानसिक र आर्थिक असर कति हुन्छ त्यसको बोध कसले गर्ने? अहिले केही नयाँ तरिकाले काम गर्ने सोच बोकेर गएको शिक्षा मन्त्री हुनुहुन्छ। उत्तर पुस्तिका हराउने जस्तो गम्भीर विषयमा शिक्षा मन्त्रीले नयाँ किसिमले काम गरेको खोइ? त्यही पहिले जे भयो जसरी दोषीहरूमाथि अनुसन्धानै नगरी फेरि विश्वविद्यालयको पुनः परीक्षा लिएर उम्कने विषयको किन साक्षी बसेको? किन फेरि पुनः पुरानै प्रवृत्तिलाई अनुमोदन?
मान्य सदस्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, पूर्वी मधेसका जिल्लाहरूमा र पश्चिम मधेसका जिल्लाहरूमा खेती किसानी गर्ने मानिसहरूलाई नीलगाई वन्यजन्तुले व्यापक दुःख दिएको रहेछ। हुलाकी राजमार्गको यात्रामा मैले देखेँ। एकातिर खुला सिमाना, अर्कोतिर सांस्कृतिक कारणले र कानुनी कारणले गर्दा शिकार गर्न पाउने व्यवस्था नभएकोले वनले वहन गर्ने भन्दा धेरै क्षमतामा यसको जनसङ्ख्या भएकोले खेती किसानी गर्नेहरूले व्यापक दुःख पाएको अवस्था रहेछ। पहाडमा बाँदरले जसरी दुःख दिएको छ, यहाँ ठ्याक्कै बाली काट्ने बेलामा आएर बाली खाइदिने, यो कारणले गर्दा नीलगाईबाट किसानहरूले दुःख पाएको अवस्था छ। एकातिर सिँचाइ नपाएको अवस्था, खाद नपाएको अवस्था, दुःख गरिकन आफूले लगाएको बाली अन्तिममा आएर नीलगाईले खाँदै गर्दा ट्वाल्ल हेरेर बस्नुपर्ने किसानहरूको दुःखद अवस्था। यस्तोमा कृषि हानिकारक वन्यजन्तु घोषणा तत्काल गर्नको लागि म वनमन्त्रीको ध्यान आकर्षण गर्छु र दीर्घकालीन रूपमा बँदेल बाँदर जस्तै गरिकन नीलगाईको पनि यसको व्यवस्थापन कसरी गर्ने हो, यसको अध्ययन गर्न र यसमा काम गर्नको लागि पनि म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य सदस्य श्री गणेश पराजुली।
प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाई पहुँचको हक हुनेछ। संविधानको भाग 3 मा मौलिक हक अन्तर्गत धारा 35 को उपधारा 4 मा लेखिएको वाक्यांश हो यो। सम्माननीय सभामुख महोदय, तर गणतन्त्र नेपालको सङ्घीय राजधानी काठमाडौँका जनताको घरको धारामा पानी होइन सभामुख महोदय, मानव मलमूत्र मिसिएको गनाउने कालो ढल आउँछ। हो, म यतिखेर मेरो निर्वाचन क्षेत्रसहित काठमाडौँ महानगरका मुटुमा रहेका वडा नम्बर 25, 26, 17, 16 लगायतका महत्त्वपूर्ण क्षेत्र असन इन्द्रचोकको कुरा गर्दैछु। सहरभित्रका नागरिक ढलको पानी धारामा पठाइदिए बापत केयुकेललाई 100% बढेको शुल्क तिर्न बाध्य छन्। यो कस्तो विडम्बना हो। झन्डै 35 अर्बभन्दा बढी खर्च गरिसकेको मेलम्ची परियोजनाको केयुकेएल अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालयले उपत्यकाको चक्रपथभित्र 80% खानेपानी वितरण प्रणालीको काम सम्पन्न गरी खानेपानी वितरण प्रक्रिया सुरु गरेको भन्छ, तर अधिकांश क्षेत्रमा न त वितरण प्रणालीबाट पानी वितरण हुन सकेको छ, न त पुरानो वितरण प्रणालीको मर्मत सम्भार। यो व्यवस्थापकीय कमजोरी हो या प्राविधिक लापरवाही? यो दुर्दशाको अध्ययन गरी खानेपानी मन्त्रालयले सहरभित्रको खानेपानी वितरण प्रणाली व्यवस्थित बनाएको जानकारी यथा।
मान्य सदस्य श्री गीता बस्नेत।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, मानिस बिमारी कुनै ठाउँमा जति बेला पनि हुन सक्छ। स्वास्थ्य बिमामा बनाइँदाखेरि जुन जिल्लाबाट स्वास्थ्य बिमा बनेको छ त्यहाँबाट अनिवार्य रूपमा सिफारिस लिन लेखिएको छ। त्यस कारणले स्वास्थ्य बिमा कार्डले देशभरिकै हस्पिटलबाट उपचार गराउन पाउनुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री गङ्गा कार्की।
सभामुख महोदय, हङकङ र सिङ्गापुरबाट रिटायर भएर लाहुरीहरू घर नेपाल फर्कँदा व्यक्तिगत, पारिवारिक र उपहारका सामग्रीहरू त्यहाँको सरकारले कानुनी सङ्गत ढङ्गले पठाएको हुन्छ, तर नेपालको भन्सारमा पुगेपछि ग्रिन सिग्नल लाइनमा हाले पनि सामान लोड गरेको डम्फर भन्सारमा खोलेर सामान हराउने, टुटफुट हुने, लोड अनलोडको झन्झट बेहोर्नु पर्दा लाहुरेहरू निकै पीडित भएर नेपाल फर्किन चाहँदैनन्। सेटिङमा परे सामान सजिलै छुट्छ, नत्र फस्छ। एक्सरे मेसिन नेपालमा आएर थन्कने, उता जनताले भन्सार अधिकृतको तजबिजी अधिकारको दुरुपयोगका कारण शास्ति पाउने भइरहेको छ। यसलाई तुरुन्त सुधार गर्न सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री गङ्गा प्रसाद यादव।
सम्मान्य सभामुख महोदय, राणा शासनको पछिल्लो समयमा बजार विकासका निम्ति छुट्याइएका जग्गाहरू जो बालबिटुरीको नाममा अहिले पनि रेकर्डमा छ, त्यो जग्गाहरू हालसम्म पनि त्यहाँ व्यापार गरी बस्ने व्यक्तिहरूको नाममा दर्ता हुन सकेको छैन, दर्ता प्रमाणपत्र पाउन सकेका छैनन्। त्यो अविलम्ब उनीहरूको त्यो भोगको जग्गाहरूको पूर्जा उनीहरूले पाउनुपर्छ भनेर सभामुखज्यू मार्फत म भूमि व्यवस्था मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। साथै गाउँ ब्लकका जग्गाहरू नापी भएका छन्, केही नापी हुन पनि बाँकी छ। नापी भएको जग्गाहरूको पनि पूर्जा वितरणमा ढिलाइ भइरहेको छ। त्यो अविलम्ब पूर्जा वितरणको काम होस्, सभामुख मार्फत म भूमि व्यवस्था मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री चन्दा कार्की भण्डारी।
सम्मान्य सभामुखज्यू, गत 15 महिनादेखि शून्य समयमा उठाइएका महत्त्वपूर्ण सवालहरूमा सरकारको जवाफ प्राप्त नभइरहेको बारे आज म चिन्ता व्यक्त गर्न चाहन्छु। यो अवधिमा सांसदज्यूहरूले जनताको पीडा, समस्या र विकास निर्माणका कामहरूका बारे 2626वटा प्रश्नहरू शून्य समयमा मात्रै सोधिएको भन्ने कुरा बाहिर आएको छ। हामीले स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि, भौतिक पूर्वाधार, सुरक्षा जस्ता राष्ट्रिय महत्त्वका प्रश्नहरू सदनमा उठाएका हौँ र सरकारले सुन्ला र सुल्झाउला भनेर विश्वास गरेका हौँ। यी प्रश्नहरू मात्र नभई देश र करोडौँ जनताको आशा र आवश्यकताहरू पनि हुन्। उठेका प्रश्नहरूप्रति सरकार यसरी उदासीन हुने हो भने लोकतन्त्र र संसदीय अभ्यासमाथि जनताको विश्वास बिस्तारै कमजोर भएर जान्छ। सभामुखज्यू, यी हजारौँ प्रश्नहरू कुन कुन मन्त्रालयसँग सम्बन्धित थिए, यसमध्ये कति काम भए र कति भएनन् र नभएका काम के कारणले हुन सकेनन् भनी प्रतिनिधि सभाको नियमावलीको दफा 15 मा टेकेर म सरकारसँग जवाफ माग्न चाहन्छु। सभामुखज्यू, धन्यवाद।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी। मान्य सदस्य श्री चन्द्रकान्त भण्डारी। मान्य सदस्य श्री चन्द्रकान्त भण्डारी। त्यसपछि मान्य सदस्य श्री छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग र त्यसै अन्तर्गत नाङमा गमगढी नाक्चे लाग्ने सडक 2062-63तिर सुरुवात भएको हो। त्यो अझै सम्पन्न हुन सकेको छैन। हरेक वर्ष नीति तथा कार्यक्रममा आए पनि तर आवश्यकता अनुसारको बजेट आउँदैन। देशका विभिन्न ठाउँहरूमा 4 र 6 लेनका सडकहरू विस्तार भइरहँदा कर्णालीमा एक लेनका सडक, एक लेनका बाटाहरू, त्यसमा पनि राजमार्ग नै विस्तार हुन नसक्नु कर्णालीको लागि दुर्भाग्य हो। सडक विस्तारमा रहेका विभिन्न समस्याहरूमध्ये बजेट अभाव पनि गम्भीर समस्या हो। अन्य समस्याहरूको समाधानसहित आगामी बजेटमा कर्णालीका जोखिमयुक्त राजमार्ग र सडकहरू निर्माणमा बजेट विनियोजन गर्ने सन्दर्भमा सम्बन्धित मन्त्रालय र सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री जनार्दन शर्मा।
सम्माननीय सभामुख महोदय, डोटी बझाङ र जाजरकोटमा गएको भूकम्पको बारेमा म तेस्रो पटक कुरा राख्दैछु। त्यहाँ भएको क्षतिको जो पुनर्निर्माण गर्नुपर्ने हो, कार्यविधि नटुङ्गेको कारणले पुनर्निर्माण हुन सकिरहेको छैन। जनता अलमलमा छ, दुःखमा छ र हावाहुरीले टहराहरू उडाइसकेको छ। विद्यालयहरू हामीले अस्थायी रूपमा सञ्चालन गर्नका लागि खम्बाहरू त गाड्यौँ, डाँडाभाटा हाल्यौँ, तर सरकारबाट जस्ता प्राप्त नभएर आज पढाउन सकिएको छैन। यस्तो दुर्भाग्यपूर्ण अवस्था छ। त्यस कारणले सरकारले तुरन्त कार्यविधि पास गरे पुनर्निर्माण अगाडि बढाओस् भन्ने माग राख्न चाहन्छु।
र सम्माननीय सभामुख महोदय, अर्को कुरा त्रिभुवन काठमाडौँ विश्वविद्यालयले एउटा नयाँ काम गरेको छ, भर्खरै हिजो मात्रै त्यसलाई प्रयोग गरेको छ, हाइड्रोजनद्वारा चल्ने गाडी बनाएर अगाडि बढ नेपालको लागि धेरै ठुलो कुरा हो। यसको लागि म काठमाडौँ विश्वविद्यालय हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री जावेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, हाम्रो देश बहुजाति, बहुभाषिक, बहुधार्मिक संस्कृतिको देश हो। संविधानले पनि यो अधिकार दिएको छ। सबै जात जाति र धर्मले आफ्नो परम्परा अनुसार चाडपर्व पाउनुपर्छ। तर कता कता यो अधिकार कुण्ठित हुँदै गएको छ। यो राष्ट्रवादी कुरा गरेर मात्रै, धर्मनिरपेक्षता र समावेशिता कुरा गरेर मात्र हुँदैन सभामुख महोदय। म यो मानेमा किन कुरा गर्न चाहे सभामुख महोदय, मुस्लिम समुदायको पनि आफ्नो परम्परा अनुसारको चाडपर्व मनाउँदै आइराखेको छ र अहिले जुन प्रतिनिधि सभाले क्यालेन्डर निकालेको छ र यो 28 र 29 गते मुस्लिम समुदायको ईद उल फित्र चाड पर्ने प्रबल सम्भावना रहेको हुनाले सभामुखज्यूले यसमा ध्यान पुर्याउनु पर्थ्यो र प्रमुख सचेतकज्यूहरूले पनि यसमा ध्यान पुर्याउनु पर्थ्यो। तर उहाँ कहाँ कता कता चुक्नु भएको छ र के मुस्लिम समुदाय उहाँहरूको निर्वाचन क्षेत्रका मतदाता छैनन् भन्ने जस्तो मलाई लागेको छ र मैले महसुस गरेको छु। त्यसकारणले यो क्यालेन्डर।
मान्य सदस्य श्री जीवन परियार।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले हालै गण्डकी प्रदेशको राजधानी कास्की पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा सम्पन्न गर्नुभएको छ। तसर्थ पर्यटन राजधानीको पूर्वाधार विकासको लागि सङ्घीय सरकारले विशेष पहल गर्न जोरदार माग गर्दछु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडान कहिलेदेखि हुन्छ? नेपाल एयरलाइन्सको जहाजबाट अन्तर्राष्ट्रिय उडान गर्न कसले रोक्यो? पृथ्वी राजमार्ग 4 लेनको काम भइरहेको छ र जति सक्यो छिटो सम्पन्न गर्नु पर्यो। पोखरामा सुविधा सम्पन्न बस पार्क अति आवश्यक छ। पोखरा बेगनास ताल, रूपाताल लगायतका दिपाङ, मैदी, खास्टे, न्युरेनी र गुदे तालको संरक्षण सम्बन्धी गुरु योजना निर्माण गरियोस्। 7 ताल लिङ्क रोड अलपत्र छ, त्यसको निरन्तरता दिइयोस्। त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय सभाहल बनाउने कार्य समयमा नै सम्पन्न गरियोस्। खेलकुद क्षेत्रको सम्भावना भएको गण्डकी प्रदेशका खेलकुदका पूर्वाधार निर्माण गरियोस्। साथै कास्की जिल्ला क्षेत्र नम्बर 1 को मध्य पहाडी राजमार्गसँग जोडिएको राखी मिजुरे सडक खण्डको गहते बेसी गहते मिजुरे पोसी खण्ड कालोपत्रे गर्न भौतिक पूर्वाधार मन्त्रालयको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जहाँबाट म निर्वाचित भएको छु, धनुषा क्षेत्र नम्बर 3 मध्य प्रदेशको राजधानी रहेको भूगोल बाहिरबाट कसैले एकछिन आँखा चिम्लेर सोच्दा अति विकसित क्षेत्र नै होला त भन्ने प्रत्याभूत गरेको होला। तर विडम्बना यसै क्षेत्र अन्तर्गत मुखियापट्टि मुसर्निया लगायत विभिन्न पालिका वाडाहरूमा अझै बाँसलाई विद्युतीय पोलको रूपमा प्रयोग गरिएको छ। सामान्य हावाहुरी आउँदा पनि ठुलो धनजनको क्षति हुने गरेको छ। बढ्दो गर्मी तथा हावाहुरीको मौसममा विद्यमान विद्युतीय वितरण संरचनाको अवस्था नाजुक स्थितिमा देखिएकोले सहरी तथा ग्रामीण क्षेत्रहरूमा विद्युत कटौतीबाट मात्र नभई ढल्केको कमजोर पोल र लत्रेको तारहरू मुनिबाट दैनिक जीवन निर्वाह गर्नुपर्दा ठुलो धनजनको क्षति वार्षिक रूपमा बढ्दै गइरहेको तथ्याङ्कबाट प्रमाणित भएको छ। यस कारणबाट क्षति हुन नदिन सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई विद्युतीय
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।